सबैलाई चाहिँ चुम्लुङ, हाम्रो याक्थुम चुम्लुङमा चाहिँ स्वागत छ। म यो पार्किङमा आइपुगेको छौँ हामी अहिले भर्खरै। तपाईँहरूलाई स्वागत गर्दै गर्दै हाम्रो भिडियो यहीँबाट सुरु गरेँ। आजको हाम्रो याक्थुम चुम्लुङको कार्यक्रम युकेको प्राङ्गणमा आइसकेको छौँ। मेरो पनि यो पहिलोचोटि उपस्थिति हो। यो चाहिँ केन्टमा आयोजना हुँदो रहेछ सधैँ। हाम्रो साकेला चाहिँ उता पानबोरोतिर हुन्छ भने यो याक्थुम चुम्लुङको चाहिँ यता केन्टतिर हुँदो रहेछ। हाम्रो जेठा लामा सिस अनि भेना एकदम सारीमा चाहिँ दिदी पुरै आज त्यो च्याब्रुङमा नाच्ने नै हो त, च्याब्रुङमा नाच्ने नै हो त, डुङ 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 जाँदै हुनुहुन्छ। हामी पनि जाँदैछौँ। आमामा लु पुरा तेमाहरू सबै आइसक्नु भएछ, लुङ्गाहरू, नुमाहरू।
It's not Mila. What is it called?
Yakthung Chumlung, Yakthung Chumlung, yes.
Yeah.
Ground एकदम ठुलो रहेछ है यो पनि। यो चाहिँ हाम्रो लुङ्गाहरूको आफ्नै जग्गा अरे भन्ने सुनिरहेको थिएँ। Yes, they are prepared, well prepared. एकमुष्टमा स्वागत गर्दै गर्दै म यहीँबाट छिरेँ है, तपाईँहरूलाई लिएर जाँदैछु। धेरैजनाहरू भर्खर आउने क्रममा हुनुहुन्छ। सबैजना एकदम आफ्नो आफ्नो वेशभूषामा, लिम्बू वेशभूषामा चाहिँ सजिएर चाहिँ होइन इन्ट्री भइरहेको छ। हामी पनि जाँदैछौँ। टिकटहरू लिने ओर्ने यताउता। I think we have to buy the tickets. Ticket लिनु पऱ्यो सरले। Give me, okay, get 4 tickets. ल हौ, सबैजनाको ल के पो भयो, मेरो क्यामेरा कता पो देखियो। ल टिकट गर्ने सरले।
Thank you very much. This is coming another
You done it? 4 tickets? Okay.
Here.
चारवटा आइसक्यो। ल चारवटा टिकट। लु रक्षाबन्धन लगाउनु, रक्षाबन्धन। चारवटा टिकट कति रहेछ? How much did you pay? भनेपछि 10 पाउन्ड रहेछ यहाँको पनि इन्ट्रेन्स है। 10 पाउन्ड रहेछ एकजनाको। हाम्रो चाहिँ सिसेक्पा तङनाम चाहिँ रहेछ नि त। मैले यही सम्झिन खोज्दै थिएँ के हो यो तङनाम चाहिँ भनेर। सिसेक्पा तङनाम चिनजान हुँदैछ अहिले मेलामा, छुटेकाहरूको पनि मेलामा चिनजान हुँदैछ है। यसमा आइसकेका छौँ यो याक्थुम चुम्लुङले आयोजना गरेको सिसेक्पा तङनामको यो कार्यक्रमको युकेको यो कार्यक्रममा देख्नु होला सबै हाम्रो लुङ्गाहरू एकदमै राम्रो राम्रो ड्रेसमा सजिएर आउनु भएको छ। किराँत याक्थुम चुम्लुङको गेट, यो चाहिँ गेट भयो। लुङ्गाहरूको दामी आउँदैछ नि हौ। ल है सबैजनाले यो tickets on my hands, thank you. ल हामी छिर्यौँ है सिसेक्पा तङनामको यो कार्यक्रममा। Very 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 first time, म चाहिँ एकदमै पहिलोचोटि चिनजानहरू हुँदैछ लुङ्गाहरूको, तिप्पाहरूको, के अरे हाम्रो के इमेजिनेसन कता छ कुन के इमेजिनेसनको चाहिँ बोर्डहरू हेरौँ न, उनीहरूको साइन छ होला हाम्रो कल्पुको सप चाहिँ। लु
Sap sap.
लु you want something by नाङ्लो गुन्द्री भाँडा के के चाहियो? लु यहाँबाट हामी छिर्यौँ। भर्खर भर्खरै सुरु भएछ। हामी 1 बजीतिर लगभग कति भयो अहिले 1:30तिर आइपुगेको होला। भर्खर सुरु हुँदै रहेछ। सबैजना ढिलै रहेछ, हामी मात्रै ढिलो भनेको त होइन रहेछ होइन। ल मलाई पनि स्वागत छ होइन सिसेक्पा ताङनाममा। ओके चुम्लुङको यो बुद्ध ज्वेलर्सको सप्स। लुङ्गाहरूले केही किन्नु भएको छ भने नेक्स्ट टाइमदेखि चाहिँ किनेर अवश्य यहीँमा लगाएर चाहिँ मजाले गर्न पाउनुहुनेछ है। हामी चाहिँ एकदम व्यस्त छौँ यहाँ,
टेलिफोन लेख्नु भएको छ, उहाँको साहित्यिक उपनाम हुनुपर्छ मेरो विचारमा।
पुरै भरिएको रहेछ स्टलहरू चाहिँ।
उहाँले लागिरहेका छन्।
हामी धमाधम छौँ है।
यसको लागि म आजका विशेष
हामी कार्यक्रममा एकदम भर्खर इन्ट्री हुँदैछौँ। तपाईँलाई साथसाथमै सबै यहाँको दृश्यहरू पनि कैद गरेर देखाउने कोसिस गर्दैछु। सिसेक्पा तङनाम यो चुम्लुङको
आइदिनको निम्ति हार्दिक
आयोजना भएको यो मेला भनौँ कि के भन्नु अब, यो सांस्कृतिक कार्यक्रम एउटा। हामी चाहिँ यहाँ कल्पुको दोकान खोज्दैछौँ। अब यहाँ सबैभन्दा पहिला चाहिँ हाम्रो सामानहरू राख्नुलाई होइन।
लिम्बू गीतको विमोचन।
ल नुमाहरू लुङ्गाहरू सबैलाई देख्दैछु है। हौ यतैतिर मेलामा छुटेकोहरूसँग भेट हुन्छ कि क्या हो आज।
टेलिफिल्म साथमा यो कार्यक्रम हुनुभन्दा अगाडि दाजुलाई एकैछिन पर्खनुहोस्।
हाम्रो सबै धमाधम व्यस्त
हाम्रो
ढुङ्गाहरू,
अतिथिज्यू, प्रमुख अतिथिज्यू आउनु भएपछि यो गीतको
जेन्स फ्लाइ उता धेरैजना भिडभाड एकदम राम्रो छ।
दुईजना गायक हुनुपर्छ। पहिलो गायकको सकिने बित्तिकै दोस्रो गायकको पहिलो अन्तरा सकेपछि स्टप गर्नुहोला।
यहाँ रहेछ हाम्रो खासमा सिसेपातङ नामको कार्यक्रम आयोजना भएको मञ्चको अगाडितिर तपाईँहरूलाई लिएर जाँदैछु।
मन्तव्य पनि दिनको निम्ति उहाँलाई हार्दिक अनुरोध गर्दै अब भने लागौँ। तपाईँहरू पनि तयारीका साथ बस्नु।
कार्यक्रमहरू लगभग औपचारिक रूपमा सायद सुरु भइसकेको होला, केही यहाँ गाना गीतहरू आउनेछ भनेर भन्दै हुनुहुँदो रहेछ यहाँ। अनि सबैजनालाई एकदम व्यस्त हुन्छ सबैजना।
ल म चाहिँ 1 2 3 गो भनेर तपाईँहरूलाई काउन्ट गर्छु।
यता फोटो खिच्नेहरू होइन,
त्यति बेला उहाँहरूले चाहिँ यो सिसेक्पा तङनाम लिम्बू गीतको विमोचन एकसाथमा गर्नुहुनेछ।
कार्यक्रम औपचारिक
त्योभन्दा अगाडि अलिकति यो गीतको अन्तरा सुनौँ।
लुङ्गाहरूले त अहिले आराक सुरु भइसकेछ। यता केवाइसी ग्रेटर लन्डन सिनियर यता गीतहरू बज्यो भने त मलाई त उतै गाउँतिरको मेला बजारहरू माइबेनी मेलाहरू घुमेको जस्तो पो याद आउँछ है। ए उहाँ रहेछ नि त, उहाँ रहेछ हौ के इमेजिनेसन भनेर त सप रहेछ यहाँ हाम्रो कल्पुको। हामी जाँदैछौँ हाम्रो सामानहरू राख्नलाई यहाँ भेनाले पनि सामानहरू बोकेर थुप्रै बेर कुदेको घुम्दै घुम्दै एकदम यो सिसेक्पा तङनामको कार्यक्रममा चाहिँ हामी ल यहाँ रहेछ के इमेजिनेसन हाम्रो कल्पु भ्लगको चाहिँ केही तपाईँहरूलाई चाहियो भने भन्नु होला। साउनी नमस्ते, झोरले स्वागत छ के इमेजिनेसनमा। ल तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो कल्पु भ्लगको। यो सबै राख्नु पऱ्यो क्या यहाँ अब। ल खोज्दा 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 ल के छ कस्तो छ अनि के इमेजिनेसनको चाहिँ टिकटक अनि के अरे यो इन्स्टाग्राम फेसबुक सबै फलो गर्नु होला। तपाईँहरूलाई अनलाइन पनि डेलिभरी अवश्य हुनेछ। अनि सामान नेपाली पोसाकहरूदेखि लिएर सबै ज्वेलरीदेखि लिएर अनि यहाँ अरू अन्य कुराहरू पनि उपलब्ध छ। गरगहनाहरूदेखि लिएर सबै हाम्रो के इमेजिनेसनमा चाहिँ उपलब्ध हुनेछ। हो रोङको चिया पनि छ है तपाईँहरूलाई। ए ग्रिन टी रोङको अर्ग्यानिक अर्थोडक्स टी के इमेजिनेसनमा। यता चाहिँ हाम्रो मेड इन नेपालको जहीँ पनि हामीले प्रायः देखेको हुन्छौँ, जुनै पनि नेपाली सांस्कृतिक कार्यक्रमहरूमा जाँदाखेरि यो नेपाली संस्कृति परम्परागत सामानहरू चाहिँ यो घरायसी सामानहरू भनौँ न, तिनीहरूको चाहिँ एउटा नमुनाहरूको रूपमा घरमा सजाउनेको रूपमा धेरै प्रयोग गरिन्छ। साथै प्रयोगै गर्न मिल्ने खालको पनि कुराहरू मेड इन नेपालको सपमा पाइन्छ। देख्नुहुन्छ तपाईँले राडीपाखीदेखि लिएर जालो कुचो नाङ्लो मुढादेखि लिएर हरेक कुराहरू होइन। अनि ल देल भने नमस्ते अनि स्वागत छ है मेरो च्यानलमा पनि। ल welcome to Yakthung Chumlung होइन। ल हामी चाहिँ एकदम व्यस्त व्यस्त छौँ। Nepali red envelope see
They have a Korean chicken. The one is nice and that one.
where we don't want, we want Nepali food, not Korean food here. Yeah, they have roti here. They have bubble tea and things like that. Look. यहाँ खानेकुराहरूको स्टलहरू चाहिँ पुरै मेलामा सुरु भयो हाम्रो। अब देखाउनुलाई मेरो भिडियोमा एकदमै यतापट्टि सबैलाई घुटुङटुङ लगाएर लु हाम्रो नुमाहरूको पनि खत्रै खत्रै ल सबैजनाको याक्थुङ चुम्लुङले आयोजना गरेको यो सिसेक्पा तङनाम युकेको कार्यक्रममा चाहिँ तपाईँहरू हुनुहुन्छ मेरो भिडियोमा। अहिले नेपाली खानेकुराहरूको एकदम भव्य र सभ्य स्टलहरू चाहिँ तपाईँहरूलाई म देखाउँदैछु मेरो कार्यक्रममा। यता आफन्तहरू भेटिएको छुटेकाहरूको नातागोताहरूको पनि भइरहेको छ। यो पनि पानीपुरी देखा, पानीपुरी they. Yes, Nepali street food. यतातिर टोइलेटहरूदेखि लिएर एकदम व्यवस्थित। सेरले यो पनि panipuri, order one, will try one. Okay. Maya momo के रहेछ, आलु नमकिन पानीपुरी चटपटे panipuri. Shirley, you wanna try panipuri? Eh okay छ है ले तोङबाले। यो ठुलोमा कति, सानोमा?
No.
सानोमा दिनु न मलाई एउटा। अब तानिदिउ न हौ। यसको नाम हाम्रो लिम्बुनीहरूले नै भन्नु भएन, मैले छेत्रीले भन्नुपर्ने दिन आयो हौ यहाँ।
होइन, लिम्बुनी होइन? है तेरिकालो, यसको नाम मलाई थाहा थियो तर मैले ठ्याक्कै बिर्सिरहेको छु।
सेरगेम्बा।
सेरगेम्बा, यस अहिले चाहिँ आयो ठ्याक्कै सेरगेम्बा हो यो। हो यो हरू आउनु पाएको छैन, खानु थालिहाल्यो अघि नै। यो सेकुवा हामी त यहाँबाट नजाने भयो, खाएको खाएपछि त एकदमै मिठो मिठो दामी दामी चाउमिन पनि अलिक म लगाइदिनु, साइडमा लगाइदिनु, अलिक कसैले नखाने भयो भने फेरि। तोङबाहरू चाहिँ आमामा यहाँ त पुरै बफे रहेछ गोर्खा भिल्लाको। लु हेर्नु मेन्युहरू के के छ। ल पोक बेली चाहिँ यहाँ दामी रहेछ नि। ल एकदम नेपाली परिकारहरू के के चाहियो तपाईँहरूलाई यो हाम्रो सेसेक्पा ताङनाम यता युकेको मेलामा। सेवारो लुङ्गाहरू आताम्बे हौ। ल यहाँ यो पनि रहेछ क्यारे, यहाँ मेन पनि रहेछ होइन। पोक बेली दामी रहेछ। के हो यो बफे सिस्टम हो हजुरहरूको? कति यो 15 पाउन्ड भयो, सबै थोक खाना पाइयो। ल तपाईँहरू कोही चाहिँ यतै हुनुहुन्छ भने लु है चटपटे सेटहरू, ल यो पानीपुरी बियर सियर खानेहरू के के हो। लु एकदम स्पेसल चल्दो रहेछ है। लु बफे त खतरा रहेछ हौ 15 पाउन्डमा होइन। सेसेक्पा ताङनाङको चाहिँ हामी पुरै अवलोकन गरिरहेको छौँ। मोमो किङको यहाँ रहेछ, यता लास्टतिर रहेछ यिनीहरूको त। अरू बेला त राम्रो एकदम सेन्ट्रल पोइन्टमा हुन्थ्यो। बार्बिक्यू मोमोदेखि लिएर यता ठुलो एरियामा छ। उता हामी मञ्चतिर जानेछौँ अब चाहिँ। Shirley, you trying tongba?
It is not even.
How is it?
It's good. I threw this.
No, why? You drunk now?
No.
You're not walking properly. I think you're drunk. अब च्याब्रुङ डान्स हेर्न गइन्छ, जाइँदैछ है हामी। अब खतरा लिम्बू डान्स हेर्नलाई चाहिँ यहाँ तयारी हुँदैछ कार्यक्रमहरूको, एकदम पुरै तयारी हुँदैछ यता। अब खानापिना भएपछि चाहिँ अलिअलि रत्तिएपछि हो नि त नाच्न मजा आउने त होइन। यता मेन स्टेज भएको ठाउँमा आइपुगेको छु। कार्यक्रमहरू भइराखेको छ अहिले चाहिँ, औपचारिक कार्यक्रम लगभग सुरु भइसक्यो जस्तो छ यहाँनिर। अब तपाईँहरूलाई म नजिकै लिएर जाँदैछु यहाँ नृत्य डान्सहरू चाहिँ के के हो यहाँ सबै देखाउन लागि आयो हुँदैछ। यो मञ्चको अगाडिपट्टि यहाँको सांस्कृतिक झाँकी प्रस्तुत भइराखेको छ। तपाईँहरूलाई पनि म देखाउँदैछु एकदमै नजिकबाट लगेर। मञ्चको नजिकै आएको छु म। यो चाहिँ
टिमलाई यता र अर्को टिमलाई यता सिलामसाकमा भएकोतिर गरेर हामीले गर्दैछौँ। र त्यसै गरी अहिलेलाई भने म केलाङका लागि चाहिँ थरक शाखाका हाम्रा कलाकारज्यूहरूको नाम वाचन गर्न चाहन्छु म।
यस्तो छ स्टेजको चाहिँ होइन।
सेसेहाङ चोङबाङ, रोमियो पन्थाक, अग्रिम लिम्बू, संस्कार खजुङ, अनिस चोङबाङ, युकेन राई, अनु राई, निपेना राई, लोरिम आङदेम्बे, सबिना कुरुम्बाङ, बबिता राई, कला राई, सेम्फुङ चोङबाङक्याक र इक्सा हाङस्रोङ। कृपया थरक शाखाका केलाङ टिमहरू हुनुहुन्छ, कृपया तपाईँहरू अगाडि आइदिनुहोस्। र त्यसै गरी उहाँहरू सँगसँगै केलाङ टिमको लागि चाहिँ आसफोर्ड शाखाका हाम्रा कलाकारज्यूहरू हुनुहुन्छ शिखर सम्बाहाम्फे, राजन नेम्बाङ, प्रबल लिम्बू, मिसेखाङ नाल्बो, मिसेक ओख्राबु, आकृति लिम्बू, प्रीति लिम्बू, हाङमा लिम्बू, मनिता लिम्बू र बिबिसा लिम्बू। कृपया तपाईँहरू सबैजना अगाडि स्टेजमा आएर आफ्नो केलाङलाई प्रस्तुत गरिदिन हुन म यहाँहरूलाई लुङमेन्दिङ अनुरोध गर्दछु। र
यहाँहरूलाई एकैचोटि सायद प्रस्तुति गर्न जाँदै हुनुहुन्छ। उहाँहरूको केलाङ प्रस्तुति अब छिट्टै नै हामी हेर्न पाउनेछौँ।
उहाँको नृत्यपछि चाहिँ
यस आसफोर्डको हाम्रो ब्रान्चको देख्नुभयो होला सबैजनाले, वेल्स ब्रान्चको हाम्रो यता हेल्थ डेस्क पनि हो। तपाईँहरूको केही स्वास्थ्यमा केही गडबड छ भने चेक जाँच गराउनको लागि चाहिँ
जति पनि तपाईँहरू
यता सबै कता कताबाट आउनुभएको छ सबै चुम्लुङको हाम्रो कार्यक्रमहरूको चाहिँ सहभागीहरू कहाँ कहाँबाट हुनुहुन्छ? युकेको एकदम सबै ठाउँहरूबाट आउनुभएको छ। किराँत याक्थुङ चुम्लुङ युकेको यो सेसेकपा तङनामको कार्यक्रममा
धन्यवाद। तपाईँहरूले मैले फेरि पनि भने दुईवटा शाखाको चाहिँ एकैचोटि तपाईँहरूको नृत्य प्रस्तुत हुनेछ। केलाङहरू बुझिसक्नुभयो होला पक्कै पनि।
या
र अहिले सुरुमा तपाईँहरूको रहेको छ थरक शाखा र आसफोर्ड शाखाका केलाङ कलाकारज्यूहरूको नाम मैले अघि पनि वाचन गरिसकेँ, पक्कै पनि अब गर्नु पर्दैन होला।
केलाङ सुरु हुन्छ। अब त्यो अगाडि सिलाङ सकमाहरू राखिएको छ यिनीहरू एकदम।
र तपाईँहरूको ब्यानरहरू लिएर आउनु भएको छ भने कृपया ब्यानर लिएर तपाईँहरू अगाडि आउनुहोस्, त्यसपछि कलाकारहरू आउनुहुन्छ।
आसफोर्डको टिम केलाङ डान्स सुरु भयो है। ल केलाङ नृत्य
देखेछ पहिला
नेपालमा। यता अर्को छान भइरहेछ। यो सिलाम साकमालाई चाहिँ राउन्डिङ एकदम घेरेर वरिपरि घुम्दै दुईवटा सिलाम साकमा यता पनि छ। राईहरूको चाहिँ थान जस्तो एउटा रुख जस्तो बनाएको हुन्छ भने लिम्बूहरूको चाहिँ सिलाम साकमालाई मेन थान जस्तो बनाएर नृत्य गरिन्छ यसरी। अलिक गर्मी गर्मी छ आज, छाता ओढेर चाहिँ सबैजना केलाङ नृत्य हेर्दै हुनुहुन्छ। यहाँनिर अर्को चल्दैछ है,
तपाईँहरूले अहिले दुई शाखाको च्याब्रुङ नाचहरू देखिराख्नु भएको छ र हाम्रो च्याब्रुङ नाच चाहिँ तपाईँ हामी सबैजनालाई थाहा छँदैछ, सुरुवात कहिले कसरी भयो र कसले गर्यो भन्ने कुरोहरू। सबैभन्दा पहिला च्याब्रुङ नाच चाहिँ जति पनि हाम्रो दुईजना व्यक्तिले सुरुवात गर्नुभएको थियो भन्ने एउटा मुन्धुममा हामीले भेट्नेछौँ, देख्नेछौँ, देख्दैछौँ होइन। र त्यसै गरी हामीले यो च्याब्रुङ नाच चाहिँ जति पनि पछिल्लो समयमा एउटा चराचुरुङ्गी जीव जनावरहरूको नक्कल गर्दै पनि नाच्दै आउने गरेका छौँ। र त्यसै गरी अहिले हाम्रा ब्रान्च शाखाका हाम्रो केलाङज्यूहरूले पनि अहिले उहाँहरूले थाकी पनि सक्नु भएको छ।
केलाङ नृत्य भइरहेको छ अहिले चाहिँ। र हामी स्टेजको नजिकै छौँ, अलिक नजिकैबाट तपाईँहरूलाई केलाङ नृत्यको। उता अर्को यता भइरहेछ आसफोर्डको टिमको भन्ने
यसपछि मैले हाम्रो कृष्ण माबोको डान्स रहनेछ भनेर मैले भनिसकेको छु, तर यहाँहरूले आफ्नो डान्सको लागि गीत चाहिँ दिनुभएको छैन अरे भन्ने जानकारी पाएको छु। कृपया तपाईँहरू चाँडैभन्दा चाँडै आएर आफ्नो गीत दिइदिनु होला है त। र जेसी तुम्बाहाम्फेज्यू र जति पनि तपाईँहरू नृत्य गर्ने गीत गाउन हुनुहुन्छ नि तपाईँहरू कलाकारहरू, तपाईँहरू आएर आफ्नो गीत अथवा ट्र्याक चाहिँ अगाडि नै सिधै हाम्रो अपरेटरज्यूलाई दिइदिनुहोस् है त।
फुल भइरहेको छ। यता फेरि अर्को नृत्यको लागि तयारी भइरहेको छ। स्टेजको पछाडिबाट बिहाइन्ड the scene तपाईँहरूलाई देखाउँदैछु। यहाँ तयारी हुँदैछ अर्को नृत्यको लागि। सबजना हाम्रो लिम्बू तथा राई दिदीभाइ दिदी दाजुहरू चाहिँ एकदम तयारी अवस्थामा अर्को केलाङ नृत्यको लागि चाहिँ बसिराख्नु भएको छ। नजिकैबाट तपाईँहरूलाई यता आसफोर्डको टिमको यो चाहिँ एउटा नृत्य अरे। अब यस पछाडि चाहिँ केलाङ पछाडि हाम्रो जेसी तुम्बाहाम्फे हाम्रो नानीको नृत्य भन्ने कुरा भइरहेको छ। खतरा खतरा गाजेट्सहरू लिएर चाहिँ यहाँ पुरा भइरहेछ है सुटिङ पनि।
मेडिसनबाट उहाँ हुनुहुन्छ, उहाँको नृत्यपछि चाहिँ अर्को केलाङ तयारी हुँदै हुनुहोला।
म अर्को साइडमा आएको छु।
अहिलेलाई वेस्ट केन्ट मेडिस्टन र ग्रेटर लन्डन ब्रान्चको तपाईँहरू केलाङ टोलीहरू पनि तयारी हुँदै हुनुहोला।
ड्रोन पनि धेरै उडाइरहेको छ साथीहरूले।
र अहिलेलाई भने जेसी तुम्बान्थेलाई एकचोटि जोरदार ताली।
जोरदार ताली। मेला त पुरै गाउँघरमै घुमे जस्तो अनुभूति भइरहेको छ अहिले। एउटा नृत्य पनि अब हेरिहालौँ होला यहाँ बसेर। यता
मेडिस्टन चुम्लुङबाट चाहिँ
अतिथिहरू पनि हुनुहुन्छ यता स्टेजको अगाडिपट्टि।
सुमन पाहिम, तपाईँ कहाँ हुनुहुन्छ? कृपया अगाडि स्टेजमा आइदिनुहोस् है त।
एउटा नृत्य अब आजको यो
कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो नानीको डान्स?
दामी दामी दामी।
पक्कै पनि तपाईँहरूले इन्जोय गर्नुभयो होला भन्ने मलाई लाग्छ।
हाम्रो लुङ्गाहरू आउनुभयो पुरै तयारीको साथमा। अब
र यसै गरी म ढिला नगरिकन अर्को नेक्स्ट केलाङको लागि म
अर्को केलाङ नृत्य अब
किराँत याक्थुङ चुम्लुङ वेस्ट केन्ट मेडिस्टन राज लिम्बू,
एकदमै के भन्छ सांस्कृतिक भिडभाड छ है नेपालीहरूको चाहिँ।
याक्थुङहाङ लिम्बू, राम लिम्बू, बहादुर लिम्बू, योगेश लिम्बू, स्मिता लिम्बू, जेसिस लिम्बू, नामती लिम्बू, क्रिस्टल लिम्बू, क्यारोल लिम्बू र डिना लिम्बू कृपया यहाँहरू हुनुभएको छ।
एकदम एउटा ठुलो मेला नै भनौँ अब यो साकेला गोर्खा कप पछाडिको चाहिँ यो एउटा ठुलो पर्व नै हो। यो खासमा याक्थुङ चुम्लुङले आयोजना गरेको सिसेक पाताङ नामको कार्यक्रममा हुनुहुन्छ यहाँहरू।
वेस्ट केन्ट मेडिस्टनका हाम्रा केलाङ टोलीहरू हुनुहुन्छ। र यसै गरी अर्को ग्रेटर लन्डन ब्रान्चका हाम्रा केलाङ टोलीहरूको नाम वाचन गर्न चाहन्छु।
मैले सबैलाई यहाँहरूलाई यहाँको सांस्कृतिक कुराहरूलाई र उपस्थित सबैलाई भरसक नछुटाइकन देखाउने कोसिस गरिरहेको छु।
निश्चल आङ्गुहाङ, दिपेन पाहिम,
यता अर्को एउटा टोली पनि नृत्यहरू भइरहेको छ यहाँनिर पनि म तपाईँहरूलाई लिएर जानेछु। अब यहाँ फेरि अर्को चलिरहेको छ केलाङको, यता आफ्नो आफ्नो केलाङ चलिरहेको छ। ल उता मञ्चमा औपचारिक कार्यक्रम चलिरहेको छ भने यता मञ्चभन्दा अलिक नजिकै बनाइएको यो अर्को एउटा ठुलो गाउँघरतिरको झल्को दिने यो के भन्छ कागजहरू डोरीहरू लगाएर एकदमै मेला बजारको झल्को दिने चाहिँ गरी बनाएको यो गोलो घेरा बनाएर केलाङ नृत्य गर्नुहुने हाम्रो लुङ्गाहरूलाई पनि नगेन भन्न चाहन्छु। म फेरि यताको साइडमा आएको छु, अघि आएको थिइनँ यतापट्टि। यो साइडको दोकानहरू पनि तपाईँलाई एकपल्ट देखाउनेछु। लुङ्गाहरूलाई सर्रैसँगले देखाइदिनु पर्यो। लु तपाईँहरूलाई नेपाली कला संस्कृति परम्परा झल्किने कपडाहरूदेखि लिएर होइन सरसामान, अचार, नेपाली खानेकुराहरू होइन हरेक कुराहरूको चाहिँ अनुभव र अनुभूति गर्न पाउनुहुनेछ। एकदमै रमाइलो आजको यो दृश्य तपाईँहरूलाई मेरो भिडियोमा एक्सक्लुसिभली लाइफ जर्नी च्यानलमा। बबल टीको चाहिँ ल यहाँ पुरै क्यु लागिसक्यो गर्मीले गर्दाखेरि चाहिँ।
एकदमै गाह्रो छ, दुखै दुखै। यता सकियो केलाङ अब। ल भाइहरू जानुभयो सबै केलाङ नाचेर यहाँबाट चाहिँ टोलीको चाहिँ हाम्रो जाँदै हुनुहुन्छ फेरि नाच्नको लागि।
नाच्न थाल्यो, भोक लागिसक्यो, तिर्खा लागिसक्यो, पसिन पसिन
अब फेरि त्यहाँ गएर यो टोलीले केलाङ नृत्य गरेर आउनुहुनेछ।
र यतिखेर हामीले जति पनि उहाँहरूको हातको इसारा हामी बुझ्छौँ र बुझिरहेका पनि छौँ।
अगाडि फेरि स्टेजतिर लिएर जाँदैछु म तपाईँहरूलाई। यहाँ निकै मानिसहरूको चाहिँ भिडभाड बढिसकेको छ अहिले हामी आउँदाको स्थितिमा भन्दा अहिले चाहिँ निकै नै भिडभाड भइसकेको छ।
उहाँहरूको हातको इसारा किनभने साँच्चीकै च्याब्रुङ नाच्न, आफ्नो संस्कार संस्कृतिलाई बचाउन त्यति सजिलो छैन।
Yes,
बिचरा यस्तो यामुवा लखेदा यामु अखेरिके अनि केलाङ सर लागि या रास लागि अनि माथि मेरोलाई उहाँहरूले बिदा दिँदै हुनुहुन्छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
I did.
र म फेरि पनि ढिला नगरिकन हाम्रो केलाङलाई नै म कन्टिन्यू दिन चाहन्छु, किनभने हामीसँग नेपालबाट पाल्नुहुने हाम्रा कलाकारज्यूहरू हुनुहुन्छ। त्यसै गरी यहीँ युकेकै हाम्रा लोकल कलाकारज्यूहरूको पनि हेर्नेछौँ प्रस्तुति। त्यही भएर फोक्सटन शाखाको हुनुहुन्छ क्याप्टेन ज्ञानबहादुर जबेगु, हेमराज लाबुङ, कमल अन्छङ्बो, राज जबेगु, श्याम पन्धाक, इन्द्र आङबुहाङ, आयु खोयाङ, विष्णु चोङबाङ, तुलसी नेम्बाङ, धनु वनेम, कुमारी लोक्तम, देवकुमारी आङबो र फियोना आङबुहाङ। उहाँहरू चाहिँ फोक्सटन शाखाबाट हुनुहुन्छ र कृपया तपाईँहरू आएर आफ्नो केलाङ प्रस्तुत गरिदिन हुन म यहाँहरूलाई लुङमेन्दिङ अनुरोध गर्दछु। र त्यसपछि अर्को रहनेछ हाम्रो प्रस्तुति क्रिस्टल माबोको उहाँको नृत्य प्रस्तुत हुनेछ। यो केलाङपछि चाहिँ क्रिस्टल माबो तयारी रहनुहोला। धन्यवाद।
क्रिस्टल माबोको नृत्य पनि हेर्नेछौँ हामी अवश्य। अहिले चाहिँ ग्रेटर लन्डनको यो र फोक्सटनको केलाङ नृत्य भइरहेको छ तपाईँहरूलाई मेरो भिडियोमा।
फरक शाखाबाट हुनुहुन्छ, उहाँको पनि गीत तपाईँको कुन हो के हो हाम्रो अपरेटरज्यूले उपलब्ध गराइदिन हुन पनि म यहाँलाई लुङमेन्दिङ अनुरोध गर्दछु।
यो चाहिँ बेजिङ चोक शाखाको हाम्रो केलाङ टोली। ल अर्को टोली रेडी छ।
अहिले यति बेला बेजिङ स्टोक शाखा र रसनोर शाखाको केलाङ उहाँहरू आइसक्नु भएको छ र उहाँहरूको केलाङ प्रस्तुत गरिरहनु भएको छ।
यो रसनोर टोली।
तपाईँहरूले देख्नुहुन्छ विभिन्न शाखामा विभिन्न लाङहरू उहाँहरूले प्रस्तुत गर्नुहुन्छ र केलाङ एउटा तरिकाको मात्रै नभएर धेरै किसिमको हुन्छ भनेर पनि तपाईँ हामीलाई थाहा छँदैछ र देख्न पनि सकिरहेका छौँ है।
यो चाहिँ रसमोर शाखाको देख्नुभयो होला, चुङलुङ याक्खा रसमोर शाखा। उता चाहिँ बेजिङ टोकको, बेजिङ टोक कताको शाखाहरू धेरै ठुलो छ है एरिया चाहिँ। यो उसको याक्थुङ चुङलुङको पनि हाम्रो के भन्छ साकेला किराँत राईहरूको साकेला पर्व हुने जुन साकेला थान छ, यो पनि त्यत्तिकै ठुलो एरियामा चाहिँ रहेछ। म पनि पहिलोचोटि आएको। तपाईँहरूलाई एकपल्ट यो साइडबाट टोइलेटहरू भएको, यो कार पार्कहरू भएको साइडबाट चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। यहाँ धेरै टेन्टहरू लगाएर आफू आफू खानासाना खाने, बस्ने, रमाइलो गर्नेहरू चाहिँ को पनि धेरै ठुलो उपस्थिति छ। निजी रूपमा पनि मान्छेहरूले टेन्टहरू गाडीमा टक्क लिएर आउने, बस्ने, गर्मी छ होइन, शीतल हुन्छ, टक्क टेन्ट लिएर आयो, साथीभाइहरू बस्यो, खाना खायो, गफगाफ गऱ्यो, निन्द्रा लाग्यो भने एकछिन सुत्दा पनि भयो होइन। पुरै दिनभरि चल्ने कार्यक्रम हो यो, त्यही भएर यसरी सबतिर चलिरहेको छ। तपाईँहरूले हेर्नु होला, भित्रभित्र सबतिर तपाईँहरूलाई म लगेर देखाइराखेको छु। यो सेसेक्पा तङ्नामको चाहिँ कार्यक्रम स्थलको ताजा झलक मेरो यो भिडियोमा एक्सक्लुसिभ तपाईँहरूलाई। अहिले चाहिँ भित्रभित्रसम्म पसेर सबै के के भइरहेछ यो तङ्नाम स्थलमा चाहिँ देखाउने कोसिस गर्दैछु। एकदम स्टेजको मात्रै होइन कि स्टेजभन्दा बाहिरपट्टि अलिक ठुलो प्राङ्गणमा चाहिँ यसरी धेरै हाम्रो आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ आफ्नै तरिकाले मनोरञ्जन गर्ने, रमाइलो गर्ने, सपिङ गर्ने होइन, नेपाली खानेकुराहरू खाने, सामानहरू किन्नेदेखि लिएर हरेक कुराहरूको चाहिँ सबै आफ्नो सबतिर देखिरहेछ। देखियो होला यहाँ मजाले। ल ताप्लेजुङ समाज युकेको रहेछ यो चाहिँ, के रहेछ यो यहाँ नेपाली ए लाफिङ बुद्धको चाहिँ पुरै ठुलो स्टल रहेछ। त्यतातिर गेट भएकै पछाडिको हाराहारीको साइडमा म तपाईँहरूलाई लिएर आएको छु। तर यो भित्रभित्र एकदम मेला बजारै जस्तो भइरहेको छ कि मलाई त उतै पूर्वैतिर गाउँघरतिरकै मेलाहरू घुमेको अनुभव भइरहेको छ यहाँनिर होइन। त्यही भएर तपाईँहरूलाई पनि मसँगै मेरो भिडियोमा आजको यो सेसेक्पा तङ्नामको अवसरमा जुराएको हामी नेपालीहरूको एउटा नेपालीपन झल्किने, विदेशमा भए पनि स्वदेशमै भएको अनुभूति हुने ठुलो अवसर चाहिँ मैले भरसक नछुटाइकन तपाईँहरूलाई सबैतिरबाट समेटेर मेरो भिडियो बनाउने कोसिस गरेको छु। मेरो भिडियो अन्तिमसम्म एक पार्ट एक पार्ट दुई गरेर आयो भने पनि नछुटाइकन हेरिदिनु होला भन्दै म तपाईँहरूलाई मैले फेरि भिडियो सुरु गरेको गेटको नजिकैतिर ल्याइसकेको छु, एकपल्ट रिपिट गरेर होइन। यहाँनिर चाहिँ एकदम फोटो खिच्ने, भिडियो बनाउनेहरूको स्टार्टमा अहिले पनि चलिरहेको छ। देख्नुभयो होला सेक्युरिटी हाम्रो साथीहरू पनि बस्नु भएको छ। आउने क्रम जारी छ, एकदम भव्य। यतापट्टि फेरि अर्कोपट्टि त्यस्तै छ होइन, टिकटहरू त्यता पाइन्छ, यता दुईतिर टिकटहरू। अनि यो गेटको साइडमा चाहिँ मैले तपाईँहरूलाई फेरि बाहिरबाट अलिकति बाहिरबाट देखाइदिएँ। Welcome स्वागतम सेसेक्पा तङ्नाम 2026 को ब्यानर पनि राखिएको छ गेटमा। यसरी तपाईँहरूलाई अर्को साइडको पनि दृश्य देखाउँदै म तपाईँहरूलाई फेरि यो साइडमा चाहिँ लिएर जाँदैछु। यतापट्टि के छ त होइन, सबैले कसरी रमाइलो गरिरहनुपर्छ भन्ने कुराहरू चाहिँ छिटो छिटो हिँडेर सर्टकटमा तपाईँहरूलाई यो भित्रभित्रको दृश्यहरू पनि देखाउने छु। यो चाहिँ अब निजी हामी जस्तै निजी आउनेहरूले चाहिँ आफ्नो आफ्नो टेन्टहरू पनि लिएर आएर पारिवारिक रूपमा मेलाको रमाइलो उठाउने भरपुर कोसिस गरेको देखिन्छ यो साइडमा यसरी हेर्दाखेरि। ल दामी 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 चलिरहेको छ है, दामी दामी साथीभाइहरू भेट्ने, कति वर्षदेखि छुटेका साथीभाइहरू भेट्ने यो एकदम सुनौलो अवसर पनि हो युकेमा चाहिँ। यो साकेला, गोर्खा कप अनि चुम्लुङ भनेको चाहिँ एकदम यो साथीभाइहरू भेट्ने अवसर पनि हो। यहाँतिर चाहिँ फेरि खानेकुराहरूको एकदम ठुलो स्टल देख्नुभयो होला, पुरा भव्य चलिरहेको छ खानेकुराहरू पकाउने बनाउने खानेदेखि लिएर होइन, खानेकुराहरूको जहीँ पनि एकदम कसैले बिजनेस गर्ने हो भने चाहिँ जहीँ पनि खानेकुराको गर्नु होला, एकदम भव्य र सभ्य व्यापार चल्ने भनेको चाहिँ। आइसक्रिमको भ्यान पनि आज चाहिँ घाम लागेको छ टन्टलापुर, 30 डिग्री छ लगभग, एकदम ब्रिजी चिसो चिसो हावा चलेको छ, एकदम राम्रो छ वेदर। अघि हामीले खाना खाएको तपाईँलाई सुरुमा यताबाट एक चक्कर लगाएर लिएर गएको थिएँ, फेरि तपाईँहरूलाई यो साइडमा लिएर आएको छु अहिले ताजा स्थिति के छ भनेर देखाउनको लागि। ल हाम्रो लुङ्गाहरूको दामी फोटो खिच्नु भइरहेछ है। भित्रभित्र चाहिँ सबको म आज गोप्य कुराहरू पुरै खिचिरहेको छु यहाँ। गोप्य त के भन्नु मेलामा, र पनि पारिवारिक कुराहरू अलिक होइन के कसो रहेछ र पनि तपाईँहरूलाई सब भित्रभित्रबाट चाहिँ खिचेर चाहिँ ससेक्पा तङ्नामको चाहिँ तपाईँहरू माझ लिएर आइरहेको छु। म पनि हिँड्दा हिँड्दा थाकेँ। अब चाहिँ यो कतिजना स्टल बुक गर्नेहरू चाहिँ आउनु भएन छ क्या, दुईवटा स्टल त बुक भएछ तर आउनु भएन छ। उफ गर्मी, हाई गर्मी हुन्छ नि, हाई गर्मी, हाई गर्मी। छौँ जाँदैछौँ हामी। लुगाहरू के राम्रो राम्रीहरू हौ त, नेपाली गरगहनाहरू चाहियो भने भन्नु, भव्य छ यता त फुल कपडाहरूदेखि लिएर के इमेजिनेसन हाम्रो कल्प भ्लगकोमा आइपुगेको छु म फेरि कता कताबाट ठ्याक्कै यहाँनिर। आमा ए टक्कै के कोटाको हो, के कोटाको? म त अगाएको मेरो भिडियोमा चाहिँ मैले पुवा लु भुन्टीको पुवालो आयो है। यो सेसेक्पा तङ्नाममा चाहिँ हाम्रो के इमेजिनेसनमा, that's not gold.
200,000.
ल फेरि पनि हामी यहाँ आइसकेको छौँ। लु बेलुका हुँदै गयो, अब 4 4:30 भयो। मेला चाहिँ एकदम झकी झकाउ भएर तातिरहेको छ, किनमेल पनि एकदम भइरहेछ हाम्रो यो सेसेक्पा तङ्नामको यो यसमा हामी के इमेजिनेसनको सपमा फेरि पनि आइसकेको छौँ। तपाईँहरूलाई के अनलाइन कुराहरू मगाउनु पऱ्यो भने टिकटक अनि इन्स्टाग्राम फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। के इमेजिनेसन भन्ने टाइप गरेर सर्च गर्नु भन्नु आइहाल्छ। अनि युट्युब च्यानल पनि छ हाम्रो कल्पु भ्लग्स भन्ने, त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो लुङ्गाहरू हौ सबै अहिले त कति आउनु भएको छ, कति आउनु भएको छैन यहाँ त। आमामामा लु पुरै राम्रो पो भेला भइरहेको रहेछ त अहिले। एकदमै धेरै चाहिँ भिडभाड बढिसकेको छ अहिले चाहिँ। यो बेलुकाको पखमा हामी देख्न सक्छौँ यो हाम्रो चुम्लुङको चाहिँ सेसेक्पा तङ्नामको कार्यक्रममा यहाँ केलाङ नाच्नेहरूदेखि लिएर किनमेल गर्नेहरूको पनि एकदमै राम्रो उपस्थिति। अनि यो ठाउँमा म फेरि आइसकेको छु, यहाँ केलाङ नाच्ने काम भइरहेको छ, तपाईँहरू देख्नुभयो होला होइन। एकदमै भव्य र सभ्य तरिकाले यो सालको 2026 को यो सेसेक्पा तङ्नाम युके याक्थुम चुम्लुङले आयोजना गरेको यो कार्यक्रम सफलतापूर्वक सञ्चालन भइरहेको जानकारी गराउँदछौँ। हामी राधा बेक्समा आइसकेका छौँ अहिले। यहाँनिर चाहिँ नेपाली हुन्छ हुन्छ, म केही छैन, म भिडियो मात्रै बनाउँदैछु, धन्यवाद। राधा बेक्समा आइसकेको छौँ। यहाँ नेपाली खानेकुराहरू स्विट्सदेखि लिएर होइन सबै कुराहरूको तपाईँहरू स्वाद लिन सक्नुहुन्छ नेपाली पारामा। अनि नेपाली दाजुभाइहरूको उपस्थिति, हाम्रो लुङ्गा नुमाहरूको पनि उपस्थिति भव्य देखिन्छ। अहिलेको यो ताजा जानकारी मेरो भिडियोमा तपाईँहरूलाई एकदम एक्सक्लुसिभली मैले देखाइरहेको छु आजको हाम्रो यो कार्यक्रमको। यहीँ वरिपरि नै म घुमिराखेको छु अहिले यो केलाङ नृत्य भएको नजिक नजिकै।
म फेरि तपाईँहरूलाई तल मञ्च भएको स्थलतिर फेरि एकपल्ट ताजा जानकारीको लागि लिएर जाँदैछु अहिलेको स्थितिमा के भइरहेको छ भनेर।
अहिलेलाई भने
ओहो,
सकिएको छ र अहिलेलाई भने पालो रहेको छ हाम्रो डिना राईको नृत्य प्रस्तुत हुनेछ।
हाम्रो अफ्रिकातिरको दाजुले पनि राम्रो, बरु मैले लगाएको छैन र राम्रो लिम्बू ड्रेस, एकदम कल्चरल ड्रेस लगाएर आएको देख्नुभयो होला मेरो भिडियोमा।
कृपया डिना राई पछि चाहिँ यालाङ सुरु हुनेछ। कृपया तपाईँहरू यालाङ टोलीहरू सबैजना रेडी भएर बस्नुहोला।
नुमाहरू एकदम सुन्दर सुन्दर ड्रेसमा
र अहिलेलाई भने म डिना लिम्बूलाई स्टेजमा निम्त्याउँदछु।
डिना लिम्बूको।
तपाईँहरू सबैजनाले जोरदार ताली बजाउनु पर्यो है त।
ल,
डिना राई,
यो चाहिँ सांस्कृतिक पहिचान झल्काउने लिम्बूहरूको यो प्राय घरहरूतिर जानुभयो भने तपाईँहरूले यो देख्नुहुन्छ प्राय यस्तो।
डिना राई कृपया माथि स्टेजमा आउनुहोस्, किनभने योभन्दा अगाडि चाहिँ अघि हाम्रो प्राविधिक गडबडीले गर्दाखेरि हामीले स्टेजमा चाहिँ तपाईँहरूको अगाडि नृत्य देखाउन सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र अहिलेलाई भने हाम्रो डिना राई
डिना लिम्बूको नृत्य के भउने भयो। धन्यवाद।
ढिलो नगरिकन हाम्रो राजन नेम्बाङ कता हुनुहुन्छ, कृपया अगाडि स्टेजमा आइदिनुहोस्।
हाम्रो अतिथिहरूको पनि यहाँ फोटोहरू खिच्ने कार्यक्रम भइरहेको छ।
डिना छोरीको लागि चाहिँ गीत रेडी भएको छैन भन्ने खबर पाइयो। भन्न त मैले अघिदेखि नै भनिरहेको थिएँ, कहिलेकाहीँ त्यस्तै हुन्छ।
यता मञ्चको अगाडिपट्टि पनि केही कार्यक्रमहरू चलिरहेको छ भव्य र सभ्य रूपमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा नृत्य सायद अब हुँदैछ यहाँनिर। यहाँबाट हाम्रो डिना लिम्बू कि डिना राई के पो भन्दै हुन्थ्यो, हाम्रो नाम ठ्याक्कै अहिले क्याप्चर गर्न सकिनँ मैले। अब नृत्यको लागि सायद तयारी अवस्थामा अहिले पनि 4:30-5 बजेको यो अपराह्नमा पनि
हाम्रो डिना छोरीको गीत रेडी भएको छैन भने हाम्रो राजन नेम्बाङको साम्याङ फुङले सारी नाचौँ है सबैजना।
एकदम भव्य र सभ्य तरिकाले चलिरहेछ। नाच्यौँ है।
सेवारो सेवारो भन्दै टिकटक बनिँदैछ कि के हो कुन, मैले पनि उहाँहरूलाई क्याप्चर गर्दै अन्जानमै भए पनि अलि परैबाट। हिँड्ने के छ, नेपाली मछा रहेछ है यहाँनिर चाहिँ। ल तपाईँहरूलाई मेरो यो भिडियोमा नेपाली बबल टी, सरी माछा भन्छ के भन्छ, माछा, नेपाली बबल टी जस्तै टाइपको माछा रहेछ। नुमाहरू त आम्मामा यहाँ त म ढल्छु होला हौ नुमाहरू देखेर। नेपाली रक्सी, कोदोको रक्सी पनि बेच्न थालेछ नै अहिले चाहिँ। तर त्यो अब फिल्टरबाट हो, हामीलाई चाहिँ नन फिल्टर मनपर्छ क्या र होइन। फेरि यो ठाउँमा यता खादाहरू भएको ठाउँमा आइसकेको छु म। यो आइसक्रिम भ्यानले चाहिँ आज राम्रै प्रगति गरेको देखिरहेको छु म, निकै राम्रो भइरहेको छ। रक्सी भेन्डिङमा चाहिँ राम्रै बिजी छ यहाँनिर चाहिँ, एकदम गर्मी छ, बियर एकदम खतरै चलिरहेको छ, क्युमा एकदम राम्रो भइरहेको छ यहाँनिर। त्यही पनि यो ड्राफ्टवाला रहेछ, एकदम मजा आउँछ नि त ड्राफ्टवाला पिउनुलाई। ताल राम्रै आउँदैछ, दामी बज्दो रहेछ बज्नु चाहिँ हो, राम्रो साउन्ड आउँदो रहेछ। दाहिने र देब्रे ताल भन्छ है। ओहो लु भिडियो सेसन फोटो सेसन सबै भइरहेछ यहाँ। हामी अहिले पनि यहीँ छौँ सेसेक्पा तङनामको यो सुवर्ण अवसरमा भनौँ न हामी होइन, पावन अवसरमा हामी अहिले पनि यहीँ छौँ। बेलुकाको लगभग 6 बज्न लाग्यो बेलायतको समयअनुसार। हामी व्यस्त र मस्तसँगले रमाइलो गरिरहेछौँ यो ठाउँमा। अहिले फोटो खिच्नेदेखि लिएर सबै भइरहेको छ हेर्नु।
रे
अहिले चाहिँ लिम्बू भाषामै गइरहेको छ है अहिले चाहिँ।
ए आ
तपाईँहरूले बुझ्नुहुन्छ है बुझ्नुहुन्न, अब मैले चाहिँ बुझ्दिनँ होइन।
बा से ए आ बा से ए हा ए हा ग्रा से या रे ए या ये से लो ए या ये से लो ए हा ए हा ए ए सा दे सा था ए आ ये से लो ए आ ये से लो ए हा ए हा। ए से ला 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 ए चा ए चा मे ए आ
मैले पनि क्याप्चर गरेँ हाम्रो बोजूहरूको कुरा चाहिँ यसो।
हजुर, अब जस्तो मैले सुनेअनुसार यो सिसेक्पा तङनाममा चाहिँ एउटा युवा युवतीहरू चाहिँ भेटघाट हुने होइन, उस्तै परे भाग्ने अथवा भगाउने पनि चलन थियो भनिन्छ। तपाईँले सानोमा बुझेअनुसार चाहिँ कस्तो थियो त्यो बेला?
एकदमै राम्रोसँगले हामीले चाहिँ यो सिसेक्पा तङनाम युकेको यो के भन्छ अरे मेडस्टोन नजिकैको यो भूस्थलमा हामीले यो 2026 को पावन अवसरमा मनाइरहेका छौँ। र तपाईँहरूलाई पनि म सँगसँगै जहाँ भए पनि, जहाँबाट हेरिरहनु भए पनि मेरो भिडियोमा तपाईँहरूलाई यहीँ भएको अनुभूति हुने गरी म तपाईँहरूलाई पनि लिएर सँगसँगै हिँडिरहेको छु। मेरो भिडियो अवश्य तपाईँहरूलाई मनपर्नेछ भन्ने म आशावादी छु। यहाँ धेरै सपिङहरू, किनमेल होइन जस्तो हुन्छ नि हाम्रो अब मेला बजारमा जाने, किनमेल गर्ने, खानेकुरा खाने, अब अलिकति फरक होला। हामी सुन्तला खान्थ्यौँ होला, उखु खान्थ्यौँ होला, हामी गाउँले प्रोडक्टहरू खान्थ्यौँ होला होइन। यहाँ अलिकति फरक भनेको चाहिँ अलिकति आधुनिकताले छोपिएको कुराहरू होला, तर पनि त्यो एउटा महसुस, त्यो एउटा फिल गर्न सकिन्छ यहाँनिर। त्यो एउटा गाउँलेपन, म उहीँ पुगेको, म उहिले मेला आफै घुमेको जस्तो अनुभव भइरहेको छ। त्यो धुन, त्यो बाजा, त्यो च्याब्रुङ होइन, त्यो भाषा, त्यो भेष अनि भेषले मलाई उहीँ पुर्याइरहेको अनुभूति भइरहेछ। र तपाईँहरूलाई मेरो भिडियो हेर्दा पनि सायद त्यही तपाईँहरू कुनै देश अथवा कुनै विदेशबाट हेरिरहनु भएको छ भने त्यो अनुभूति पक्कै पनि गराइरहेको होला भन्ने भन्दै यहाँ एउटा केलाङ नृत्य तपाईँहरूलाई गर्दै गर्दै यहाँ आइपुगेको छु होइन। एकदमै राम्रो दाजुहरूको, हाम्रो बहिनीले सिक्ने कोसिस गर्दै हुन्छ, कदममा कदमहरू मिलाउने कोसिस जारी छ। यता यो ठुलो घेरा बनाएर केलाङ नृत्य यहाँ पनि चलिरहेको छ। यो सिलसिला चलिरहनेछ भन्ने म सोच्दछु। आजको दिनलाई चाहिँ हेर्दा हेर्दै अहिले केलाङ नृत्य गर्नेहरूको चाहिँ एकदमै भिडभाड बढेर गइसक्यो। म यहीँ बस्दा बस्दै पनि घेरा निकै ठुलो र बाक्लो हुँदै गइसक्यो। मलाई यस्तो अनुभूति भइरहेको छ कि म मेरो आफ्नै गाउँको कतै एउटा लिम्बू गाउँमा घुमिरहेको छु र सेसेक्पा तङनाम मनाइरहेको छु, यस्तो भान भइरहेको छ। तर यथार्थ त्यो होइन, म युकेको यो एउटा सहरमा छु र यहाँबाट तपाईँहरूलाई प्रत्यक्ष भिडियोहरू सेयर गरिरहेको छु। च्याब्रुङको त्यो आवाज मेरो क्यामेरामा कैद भइरहेको छ अनि यी दृश्यहरूले यहाँको यथार्थ बोलिरहेको छ।
साँच्चै नै मेला बजारको झल्को दिने यो सेसेक्पा तङनामको पावन अवसर। मैले यहीँबाट भित्र नै आएर एकपल्ट भिडियो बनाउन मन लाग्यो मलाई। मैले तपाईँहरूलाई एकपल्ट यो घेराभित्र नै आएर भिडियो बनाइदिएँ मैले। यहाँ चाहिँ यो केलाङ नृत्य यसरी भइरहेको छ कि मानौ यहाँ अब एकछिनमा यो ग्राउन्ड पुरै भरिनेवाला छ। यहाँ पुरै 360मा तपाईँहरूलाई। हेलो नुमाहरूलाई पनि स्वागत छ। लु सेवारो हौ, सेवारो है, सेवारो। अन्तिममा जङ्सन चाहिँ यो बन्ला जस्तो छ है। अब सबैजना जम्ने ठाउँ अन्तिम अन्तिम हुँदै गएपछि अब सबैको केलाङ नृत्य चाहिँ यहाँनिर होला जस्तो। एकदमै गोलभन्दा घेरामा अहिले चाहिँ हामीले सबैभन्दा धेरै हाम्रो लुङ्गाहरूलाई एकदमै देखिरहेको छौँ अहिले चाहिँ होइन।
हाई,
लुङ्गाहरूलाई पनि स्वागत छ है।
च्यानल सब्सक्राइब गरिदिनु सबैजनाले।
ल है सबैजनाले गरिदिनु है लुङ्गाले भनेको है। लु है, लु को को नाच्नुहुन्छ है केलाङ। अब लु सबैजनालाई एक मुष्टमा यहीँनिर भेला पार्दैछु म। अब मेरो भिडियोमा नछुटाइकन हेर्नु होला।
नयाँ पिँढीलाई अलिकति मिलाउन गाह्रो छ, नयाँ पिँढीलाई। पुरानो पिँढीहरूले चाहिँ मजाले मिलाउनुहुन्छ होइन, नयाँ पिँढीलाई क्याच गर्न अलिकति गाह्रो छ। कोसिस जे होस् गाह्रो एकदम जारी छ।
उपस्थित हुनुभएको छ सम्पूर्णमा मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ नेपालबाट हिजो मात्रै आएको, त्यही भएर धेरैलाई जानकार छैन कहाँबाट आयो भन्नुहुन्छ होला, त्यही भएर हिजो मात्रै आएको कारणले गर्दाखेरि धेरैलाई थाहा पनि छैन। त्यसैले म स्टेजमा तपाईँहरूलाई आफ्नो प्रस्तुति सुनाएर मनोरञ्जन दिनका लागि आइसकेको छु। सबैजना नाचेर साथ दिनुपर्छ है। आदाङबा आदाङमाहरू अनि तरेबाहरू चाहिँ कहाँ जानुहुन्छ हौ? यहाँ युकेमा बस्ने तरेबाहरू त एकजना पनि देखिनँ त।
तरेबाहरू पनि हुनुहुन्छ।
सुरुमा चाहिँ म एउटा पालाम सुनाउँछु, सबैजना हात समाएर धान नाच्नुपर्छ, हुन्छ? धान नाच्नु पर्यो है सोल्टी सोल्टिनाहरू, आदाङबा आदाङमाहरू। थपरा पालाम सोल्टी बजाइदिनु होला। लु याराङ माराङ हो तरेबा तरेबासे। सबैजना आफ्नो आफ्नो ठाउँमा बसेर हात समाएर धान नाच्न सक्नुहुन्छ है। सोल्टी
धान नाच्नु है, धान नाच। पालम आयो है, पालम।
यति नै म तपाईँहरूसँग आएर धान नाच्नेवाला छु है। सोल्टीहरू कता कता हुनुहुन्छ? हुन्छ, धान नाच्ने होइन, स्टेज अगाडि आउनु होला है सबैजना, म धान नाच्न आउँदैछु। Thank you so much सबैजना।
हाम्रो रुक्सना छोरी,
अब धान नाच्ने हो नुमाहरूसँग स्टेजमा होइन।
रुक्सना मान्छे सानै भए पनि गीत सङ्गीतमा उसको ठुलो योगदान छ। पक्कै पनि तपाईँ हामीले यो कुरालाई चाहिँ एक्सेप्ट गर्नैपर्छ। एकदम प्रतिभाकी खानी, गीत सङ्गीतको धनी अनि सधैँ एकदम छोरीको एकदमै धेरै उदाहरणीय छोरी बनेर तपाईँ फाइनल राउन्डमा पुग्दा जो जतिले उहाँलाई सपोर्ट गर्नुभयो, यहाँहरू सम्पूर्णलाई रुक्सना अहिले युएसएमा बस्छिन्, तर पनि तपाईँ हामीलाई धन्यवाद लोगेन भन्नकै लागि यहाँ आउनुभएको छ। अब उहाँकै मुखारबिन्दबाट तपाईँहरूले सुन्नुहुन्छ भन्दै म यो माइक्रोफोन छोरीलाई दिन चाहन्छु है त।
हुनेछौँ है त। हजुरहरूकै माया साथ सपोर्टले आज म यहाँ आएको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद र हजुरहरू सबैजना नाचिदिनु होला। सुरुमा म गाउन चाहन्छु मेरो पहिलो लिम्बू गीत सेवारो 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 रिमिक्स ट्र्याक प्लिज।
बिनायो बाजा भन्ने गीत हाम्रो सानो बहिनीको स्वरमा भोइस अफ किड्समा चाहिँ गाउँ एकदमै भाइरल भएको गीत होइन।
तङनाम युकेको कार्यक्रममा यस्तै भइरहेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, हामी अन्तिम अन्तिम चरणमा छौँ। लगाइदिउँ कि माया छपकै विचार चोगे है भन्दै हाम्रो बहिनीको गीतसँगै सबैजना एकदम भव्य नाचेर चाहिँ रमाइलो गरिरहनु भएको छ।
र यो चाहिँ मेरो अन्तिम गीत रहेको छ, यो मन त मेरो नेपाली हो।
हामी यो सेसेक्पा तङनामको मनोरञ्जन लिइरहेका छौँ र तपाईँहरूलाई पनि मेरो भिडियोमा एक्सक्लुसिभली रमाइलो दिइरहेको छु।
यसमा चाहिँ हजुरहरू सबैजनाले मसँग गाउनुपर्छ है त।
अवश्य हेर्नुहोला नछुटाइकन। पक्कै पनि नृत्य उत्तिकै भइरहेको छ अहिले 7 बजेको समयमा पनि। झन् ठुलो धेरै ग्रुप बनाएर होइन, धेरैजनाले चाहिँ झन् मजाले एकदम भव्यसँगले चाहिँ केलाङ नृत्य भइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू है। म तपाईँहरूलाई अझै यताबाट लिएर एक फन्का लगाउँदैछु है। अन्तिम 7 बजेको समयमा पनि म यहाँ तपाईँहरूलाई भिडियो एकदम बनाएर यो केलाङ नृत्य यो घेरामा तपाईँहरूलाई लिएर म अहिले पनि उपस्थित छु। अवश्य आजको भिडियो तपाईँहरूलाई उत्कृष्ट लाग्नेछ। मैले आएदेखि अहिले यहाँ म रहन्जेलसम्मका कुनै पनि दृश्यहरू खासै नछुटाइकन हरेक कुना कप्चा एकदम पुरै छप्पा छप्पा भन्छ नि, छप्पा छप्पा मारेर चाहिँ मैले सबै रेकर्डहरू गरिरहेको छु। उता स्टेजमा हाम्रो सानो बहिनीले गीत गाइराखेकी छन्, घन्किराखेको छ। यहाँ केलाङ नाच्ने र हाम्रो लुङ्गाहरूले चाहिँ एकदम खतरा नाचिरहनु भएको छ। मैले एकदमै राम्रोसँग रेकर्ड गरेर तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु भन्ने पूर्ण आशा भरोसा राखिरहेको छु। अब फेरि के इमेजिनेसनबाट चाहिँ निस्किँदैछौँ। अब फेरि ग्रुपमा चाहिँ लास्ट अब हामी निस्किँदैछौँ है। अब ल है ल है ल है ल है ल है, हामी ग्रुपमै निस्क्यौँ है। अब एकचोटि चाहिँ लास्ट रमाइलो। सेर्ली you still holding your roti, what is this? Oh my goodness. ल लो।
हिजोसम्म अन्जान थियौँ तर आज एउटै भयौँ हामी।
बाई सबैजना, फेरि भेटौँला, बाई। अब नेक्स्ट टाइम चाहिँ कहाँ हो? तामाङ समाजको कार्यक्रममा हो कि? ल हामी चाहिँ निस्क्यौँ यहाँबाट। यो केलाङ डान्स अझै भइरहेको छ यहाँनिर। अहिले लगभग 8 बज्यो बेलुकाको। तपाईँहरूलाई हाम्रो भिडियोमा अन्तिम यो चरणमा यहाँ देखाउँदै म चाहिँ यहाँबाट अब बिदा हुन चाहन्छु। बेलुकाको 8 बजिसक्यो, हामी लन्डन पुग्नुपर्ने। अझै पनि यहाँ रमझम चाहिँ सकिएको छैन, तर पनि हामी जानुपर्ने बाध्यता छ। कल्पुहरूसँग हामी बिदा मागेर निस्किसक्यौँ। तामाङ शिष्यहरूले हामीलाई चाहिँ यहाँ पनि एउटा सानो ग्रुपमा राम्रो च्याब्रुङ डान्स भइराखेको छ। तपाईँहरूलाई देखाउँदै देखाउँदै यहाँबाट निस्किए अहिले। फेरि भेटौँला भन्दै हामी आजको यो कार्यक्रमबाट बिदा भयौँ। दामी दामी, एकदमै रमाइलो भयो यसपालिको यो सेसेक्पा तङ्नाम। पहिलोचोटि एटेन्ड गरेको मैले चाहिँ। ल लाग्यो है हामी चाहिँ लुङ्गाहरू यस्तै भयो यसपालिको हाम्रो सेसेक्पा तङ्नाम। फेरि भेटौँला हामी अब अर्को कहाँ मेलामा कहाँ हुन्छ कि नेपाली कता के कार्यक्रममा हुन्छ। मेरो मोबाइलको स्क्रिनबाट चाहिँ अब बिदा भन्न चाहन्छु। अब बेलुकाको 8 बजिसक्यो। आज इङ्ल्यान्ड र नर्वेको म्याच पनि छ। मेरो भिडियो हेर्नेहरूले अवश्य यो पनि जानकारी छ होला भन्दै हामी यहाँबाट लागिसक्यौँ। यतापट्टि हौ उता बाई बाई। अब ह्याप्पी साकेला हो क्या नेक्स्ट इयर।